यदि इरानले युद्धस्तरका हतियार र वितरण प्रणालीसहित आणविक बमको भण्डार बनायो भने उसले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा अहिले संसारभर चासोको विषय बनेको छ। यो कार्य मुख्य रूपमा उसको न्युक्लियर डक्ट्रिन अर्थात् आणविक सिद्धान्तमा निर्भर हुनेछ। तेहरानले हतियार प्रयोग गर्न कुन दृष्टिकोण अपनाउँछ भन्ने कुरा उसको विदेश नीतिले समेत निर्धारण गर्नेछ। अधिकांश अवस्थामा आणविक हतियारले पदमा रहेका उच्च अधिकारीहरूलाई निकै आक्रामक बनाउँछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यदि इरान परमाणु शक्ति सम्पन्न भयो भने त्यस क्षेत्रको अवस्था कस्तो होला, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। भर्खरै अमेरिकाको निर्वाचनमा 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प चुनिएका छन्। उनले आफ्नो शासनकालमा कतै युद्ध नहुने बताएका छन्। तर यता उनको जितले इरान र इजरायल बीच चुलिएको तनाव मत्थर हुने कुनै संकेत देखिएको छैन। इरानका उपराष्ट्रपति तथा परमाणु ऊर्जा संगठन प्रमुख मोहम्मद इस्लामीले बुधबारको मन्त्री परिषदको बैठकमा संयुक्त राज्य अमेरिकामा भएको नेतृत्व परिवर्तनले आफ्नो आणविक उद्योगको विकासमा कुनै असर नपर्ने बताएका छन्। इरान र इजरायल बीच पटक पटक प्रत्यक्ष मिसाइल आक्रमण चलिरहेकै बेला तेहरानले पहिलो पटक भूमिगत आणविक परीक्षण गरेको आशंका बलियो हुँदै गएको छ। धेरैजसो अनुसन्धान प्रतिवेदन तथा मिडिया रिपोर्टले यस्तो संकेत गरेका हुन्। सन् 2023 अक्टोबर 5मा इरानको एउटा आणविक साइट नजिकै अमेरिकी भूगर्भ सर्वेक्षणले 10 किलोमिटरको गहिराईमा 4.5 म्याग्निच्युडको असामान्य भूकम्पीय गतिविधि पत्ता लगायो। यो भूकम्पको केन्द्रबिन्दु तेहरानको दक्षिण पूर्वमा रहेको दुर्गम क्षेत्र थियो। भूकम्प गएको संयोग पनि यस्तो थियो कि जतिबेला राज्यद्वारा सञ्चालित मिडियाहरूले इरानले आफ्नो आणविक कार्यक्रमबारे एउटा असाधारण रिपोर्ट छिट्टै घोषणा गर्ने रिपोर्ट प्रसारण गरिरहेका थिए। यस्तो समयमा असामान्य भूकम्प जानु, सरकारी वक्तव्य पनि त्यही समयमा आउनु र शङ्कास्पद स्थानमा घटना घट्नुले इरान आणविक शक्ति सम्पन्न भएको तथ्यलाई थप बल दिन्छ। अब प्रश्न उठ्छ कि के इरानले इजरायललाई आफू आणविक शक्ति सम्पन्न भएको सन्देश दिन गोप्य रूपमा आणविक परीक्षण गराएको हो? त्यसो त यसको वास्तविकता पत्ता लगाउने निश्चित उपाय छैन, तर पनि खुल्ला स्रोत र खुफिया जानकारीले सीमित मात्रामा यसको जानकारी दिन सक्छन्। इरानी पठार क्षेत्र भूकम्पको सम्भावना भएको इलाका हो र यहाँ 10 किलोमिटरको गहिराईमा सिस्मोग्राफिक गतिविधि वास्तवमै भएको पनि हुन सक्छ। तर यो घटनालाई आगो बिनाको धुवाँका रूपमा हेरिएको छ। अर्थात् यतिबेला विकसित सबै परिघटनाले यसलाई भूकम्प भन्दा पनि इरानले गरेको आणविक परीक्षणतर्फ नै डोहोर्याएको छ। अहिले विकसित घटनाक्रम र इरानले लगातार गरिरहेको मेहनतले के देखाउँछ भने इरानी नेतृत्वको हातमा निकट भविष्यमा पक्कै आणविक हतियार हुनेछ। उसले आफै विकसित गर्ला वा अन्यत्रबाट सहयोग पाउला, त्यो फरक विषय हो, तर उसको हातमा केही समयभित्र पक्कै परमाणु शक्ति हुनेछ। त्यसैले अहिलेको मुख्य प्रश्न भनेको इरानको हातमा परमाणु शक्ति प्राप्त भएपछि अवस्था कस्तो हुन्छ भन्ने नै हो। यतिबेला संसारको लगभग 1/3 समुद्री मार्गबाट हुने तेलको व्यापार हर्मुज स्ट्रेटबाट हुन्छ। यदि इरानले त्यो स्ट्रेट बन्द गर्यो भने तेलको मूल्यले आकाश छुनेछ, जसले कुनै पनि उन्नत अर्थतन्त्र जोखिममा पर्नेछ। यस्तो द्वन्द्वको त्रास बढेपछि केही महिना अघि बैंक अफ अमेरिकाले जारी गरेको प्रतिवेदन अनुसार 80% भन्दा बढी धनी युवा लगानीकर्ता फरक र सुरक्षित क्षेत्रमा लगानी गर्न खोजिरहेका छन्। इरान लगभग आधा शताब्दीदेखि पश्चिमसँगको द्वन्द्वमा छ। इरान इराक युद्धको समयमा अमेरिकाले सद्दाम हुसेनलाई समर्थन गर्यो र इरानलाई बदनाम एक्सिस अफ इभिलका रूपमा प्रस्तुत गर्यो। यति मात्रै होइन, इजरायलसँग मिलेर इरानका युरेनियम इनरिचमेन्ट पूर्वाधारमा साइबर आक्रमण गर्यो र इरानका वैदेशिक गुप्तचर प्रमुखको हत्या गर्यो। अमेरिका र इजरायलका यस्ता गतिविधिको प्रतिक्रिया स्वरूप इरानले लेबनान, इराक, यमन र गाजामा रहेका विद्रोही सेनालाई हतियार, आर्थिक सहायता र तालिम दिँदै प्रोक्सी शक्तिको फराकिलो जालो निर्माण गर्यो र आफूलाई धेरै हदसम्म सुरक्षित बनायो। यसले थप कुनै परम्परागत उपाय प्रयोग नगरी सहजै इजरायली र अमेरिकी स्वार्थमा अराजकता ल्याउन सक्थ्यो। तर इस्माइल हानिया, याहिया सिनवार र हसन नसरल्लाह जस्ता इरानका प्रोक्सी नेताहरूको मृत्युले इरानका गहनालाई अवशेषमा परिणत गर्यो। त्यही कारण तेहरान अहिले जति सक्दो छिटो आणविक शक्ति प्राप्त गर्ने दौडमा कुदिरहेको छ।
पछिल्लो समयमा इरानी अधिकारीहरूले खुल्ला रूपमा आणविक हतियारको आवश्यकतामाथि जोड दिइरहेका छन्, जबकि सरकारले युरेनियम शुद्धिकरणका लागि सेन्ट्रिफ्युजको संख्या र यसको स्तर बिस्तारै वृद्धि गरिरहेको बताएको छ। सन् 2023 फेब्रुअरीमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले 84% युरेनियम इनरिचमेन्ट गरेको रिपोर्ट पेश गर्यो, जुन आणविक बम बनाउन आवश्यक पर्ने 90% को धेरै नजिक हो। त्यही महिना शीर्ष अमेरिकी अधिकारीहरूले कङ्ग्रेसमा इरानले 12 दिनभित्र आणविक बम निर्माणका लागि पर्याप्त सामग्री उत्पादन गर्न सक्ने प्रमाणित गरे। यस्तो मूल्याङ्कन भएको एक वर्षभन्दा बढी समय बितिसक्यो। त्यही कारण मध्यपूर्वमा जारी तनावका बीच इरानको आणविक कार्यक्रमप्रति चिन्ता झन बढेको हो। अमेरिकी र इजरायली सांसदहरूले लगातार इरानलाई आणविक बम विकास गर्नबाट रोक्ने बाचा गर्दै आएका छन् र इरानको क्षमता महत्त्वपूर्ण बिन्दुमा पुग्न लागेकोले उसका आणविक साइटहरूमा आक्रमण गर्नुपर्ने बारम्बार बताउँदै आएका छन्। सन् 2011मा परिस्थिति झन्डै झन्डै खुल्ला सङ्घर्षमा परिवर्तन भएको थियो, तर अन्तिम समयमा अमेरिका पछि हटेपछि त्यो सङ्कट टरेको थियो। तर अहिले भने यस्ता हवाई आक्रमण सम्भव छैनन्, किनकि इरानका आणविक केन्द्रहरू जमिनमुनि धेरै गहिराईमा छन् र उसका आणविक प्रविधि व्यापक रूपमा फैलिसकेका छन्। हवाई आक्रमण र हत्या प्रयासहरूले इरानको आणविक कार्यक्रम संरचना फेरि निर्माण नहुँदासम्म केही महिनाका लागि पछि धकेलिन सक्छ, तर रोक्न कठिन छ। अब एकछिन इरानले युद्ध स्तरका हतियार र वितरण प्रणालीसहित आणविक बमको भण्डार बनायो भने उसले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने विषयमा पनि चर्चा गरौँ। यो कार्य मुख्य रूपमा उसको न्युक्लियर डक्ट्रिन अर्थात् आणविक सिद्धान्तमा निर्भर हुनेछ। तेहरानले हतियार प्रयोग गर्न कुन दृष्टिकोण अपनाउँछ भन्ने कुरा उसको विदेश नीतिले निर्धारण गर्नेछ। अधिकांश अवस्थामा आणविक हतियारले पदमा रहेका उच्च अधिकारीहरूलाई निकै आक्रामक बनाउँछ। यस्तै घटना पाकिस्तानको हकमा पनि लागू भएको थियो, जब उसले आणविक हतियार प्राप्त गर्यो। आणविक शक्ति प्राप्त गरेको एक वर्षपछि पाकिस्तान समर्थित अर्धसैनिक समूहले भारतीय नियन्त्रण रहेका क्षेत्रमा आक्रमण गरे। त्यसैगरी उत्तर कोरियाले पनि आफ्नो पहिलो सफल आणविक परीक्षणपछि दक्षिण कोरियाली जहाजमा आक्रमण गरेको थियो। आणविक शक्ति सम्पन्न भएपछि इरान पनि त्यस्तै ढङ्गले अघि बढ्न सक्छ। यतिबेला इरान र इजरायल बीचको द्वन्द्वात्मक प्रतिस्पर्धा मौलिक परिवर्तनको संखारमा पुगेको छ। दुश्मनीपूर्व भाषणका बावजुद इरानको नेतृत्वले इजरायलको परम्परागत सैन्य श्रेष्ठता र आणविक शक्तिलाई स्वीकार गरेको देखिन्छ। अप्रिलमा जब इजरायलले सिरियामा इरानको कूटनीतिक मिसनमा आक्रमण गर्यो र इरानले इजरायलमा मिसाइल तथा ड्रोन प्रक्षेपण गरेर जवाफ दियो, तब तेहरानले यो द्वन्द्वमा अमेरिकालाई संलग्न नगराउन इजरायलमाथिको प्रतिशोधको प्रतिक्रिया योजना अनुरूप नै कम गरेको थियो। तर जब इरान आणविक हतियारबाट सम्पन्न हुनेछ, तब उसले देखाउने प्रतिक्रियामा बदलाव आउनेछ, किनकि अब इजरायल र इरान दुवै आणविक हतियारले सम्पन्न भएको अवस्थामा उनीहरू परम्परागत युद्धबाट पछि हट्नेछन्। युद्धको यस्तो अवस्थालाई स्टेबिलिटी इनस्टेबिलिटी प्याराडक्स अर्थात् स्थिरता अस्थिरता बीचको विरोधाभास भनिन्छ। यो व्यवहारिक सिद्धान्त शीत युद्धको समयमा उत्पन्न भएको हो। वास्तवमा जति जति आणविक सङ्घर्षको सम्भावना घट्छ, त्यति नै परम्परागत युद्धको सम्भावना बढ्ने गर्दछ र जति जति आणविक सङ्घर्षको सम्भावना बढ्छ, परम्परागत युद्धको सम्भावना पनि त्यति नै घट्छ। साधारण शब्दमा भन्नुपर्दा आणविक सङ्घर्षले इरान र इजरायल बीचको परम्परागत सङ्घर्ष कम गराउँछ, अर्थात् आणविक प्रतिशोधले ठूलो स्तरको सङ्घर्ष रोक्न मद्दत गर्दछ। त्यसैले आणविक सम्पन्न इरान र आणविक सम्पन्न इजरायलले हिंसात्मक रूपमा सहअस्तित्व स्वीकार्नेछन्। आणविक हतियारको भिन्नताले भने इजरायल र इरानलाई आफ्नो सशस्त्र सङ्घर्ष दोब्बर बनाउन अनुमति दिनेछ, जसले अहिले लेबनान र अन्यत्र देखिएका सङ्घर्षलाई सामान्य बनाउनेछ। यसका साथै आणविक अस्त्र इरानले हिजबुल्लाह र हमास जस्ता प्रोक्सी समूहलाई थप बलियो बनाउनेछ। सोभियत सङ्घले क्युबामा मिसाइल भण्डार गरे जस्तै इरानले पनि हिजबुल्लाहको हातमा आणविक बम पुर्याउने प्रयास गर्न सक्छ। इजरायली गुप्तचरले यस्ता बमलाई रोक्नका लागि हिजबुल्लाहमाथि गहिरो निगरानी गरे पनि यसको खतरा भने कायमै रहनेछ। यसको परिणामस्वरूप हिजबुल्लाह, हमास, हुथी र इराकी मिलिसिया धेरै आक्रामक हुनेछन्, किनकि उनीहरूलाई आणविक शस्त्र इरानको समर्थन प्राप्त हुनेछ। यसबाट इरानका लागि भने खतरा कम हुनेछ।
उसका प्रतिस्पर्धीहरूले इरानमाथि आँखा उठाउन सक्ने छैनन्। फराकिलो परिप्रेक्ष्यमा हेर्दा संयुक्त राज्य अमेरिकाले इरानसँग आणविक हतियार भएको कुरा थाहा नै नपाएको जस्तो गर्न सक्छ, तर यस क्षेत्रका धेरै राष्ट्रहरूले यसलाई फरक रूपमा लिनेछन्। केहीले इरानलाई चुनौती दिन आफै आणविक हतियार विकास गर्ने तरिका खोज्नेछन्। साउदी अरेबिया जस्ता देशहरूले एक पटकभन्दा बढी यस्तो सङ्केत गरिसकेका छन्। यदि इरान आणविक शक्ति बन्यो भने उनीहरूले पनि आफ्नै आणविक हतियार विकास गर्न दबाब दिनेछन्। टर्की, इजिप्ट र युएईले पनि यस्ता विकल्पको खोजी गर्नेछन्। त्यसैले इरान आणविक क्लबमा प्रवेश गरेपछि त्यस वरिपरि पनि आणविक हतियारको दौड अवश्य सुरु हुनेछ। स्थिरता र अस्थिरता बीच विरोधाभासको यो सिद्धान्तले हतियारको यस्तो दौडले ठूलो क्षेत्रलाई स्थिर बनाउन अपरिहार्य भूमिका खेल्नेछ भन्ने सुझाव दिन्छ। आणविक शक्ति यति विनाशकारी तत्त्व हो कि सबैभन्दा दृढ नेताहरू पनि यसको सम्मान गर्छन्। यो सामाजिक विज्ञानको तीमध्ये एक प्रयोग हो जसबाट नीति निर्माताहरू पनि टाढा रहन चाहन्छन्। यदि इरानमा गएको भूकम्प वास्तवमै आणविक परीक्षणका कारण उत्पन्न भएको साबित भयो भने तेहरानले सतहमा एउटा आणविक बम विस्फोट गराउनु अघि नै आधा दर्जन वा त्योभन्दा बढीको आणविक भण्डार विकास गरिसक्नेछ र त्यसका लागि उसलाई केही महिना पनि लाग्ने छैन। इरान सतहमा एउटा परमाणु बम विस्फोट गरेर चुपचाप बस्ने छैन, तर ती हतियार सही रूपमा भण्डार नभएसम्म इरानका लागि परिस्थिति झन खतरनाक हुनेछ। त्यसैले इरानले आगामी दिनमा सतहमा एउटा परमाणु बम विस्फोट गर्नु अघि नै निर्माण गरिएका आणविक हतियारको सही भण्डार गरिसक्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।